ॐ
भूर्भुवस्सुवः
तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ
ॐ भूर्भुवः
तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ
भूर्भुवः स्वः
तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ शान्ति शान्ति शान्तिः।
जय जय गणेश जय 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 गणेश जय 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 गौरी पुत्र जय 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 गौरी पुत्र जय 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 ढुण्डिराज जय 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 ढुण्डिराज जय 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 एकदन्त जय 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 एकदन्त जय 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 गणेश जय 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 गणेश जय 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 गजानन जय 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 गजानन जय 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 लम्बोदर जय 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 लम्बोदर जय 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 विकट मोचन जय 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 विकट मोचन जय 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 गणेश जय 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 गणेश जय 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 वक्रतुण्ड जय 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 वक्रतुण्ड जय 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 धूम्रवर्ण जय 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 धूम्रवर्ण जय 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 विनायक जय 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 विनायक जय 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 गणेश जय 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 गणेश जय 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 विघ्न राजेन्द्र जय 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 विघ्न राजेन्द्र जय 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 कृष्ण पिङ्गाक्ष जय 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 कृष्ण पिङ्गाक्ष जय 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 भालचन्द्र जय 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 भालचन्द्र जय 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 गणेश जय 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 गणेश जय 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 गणेश जय जय जय।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुरः पाणिर्मधुरः पादौ मधुरौ नित्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरम्। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं सृष्टं मधुरं मधुराधिपतेरखिलं मधुरम्। गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। आँसु जलले चरण पखालौँ, आँसु जलले चरण पखालौँ, जन्म जन्मको पाप मिटाऊँ, जन्म जन्मको पाप मिटाऊँ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। हृदय कमलमा ज्योति जगाऊँ, हृदय कमलमा ज्योति जगाऊँ। हरि रूप सदा हृदयमै राखौँ, हरि रूप सदा हृदयमै राखौँ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। आँसु जलले चरण पखालौँ, आँसु जलले चरण पखालौँ, जन्म जन्मको पाप मिटाऊँ, जन्म जन्मको पाप मिटाऊँ। हृदय कमलमा ज्योति जगाऊँ, हृदय कमलमा ज्योति जगाऊँ। हरि रूप सदा हृदयमै राखौँ, हरि रूप सदा हृदयमै राखौँ। जाउँ न जाउँ अब हरि दर्शनमा, हरि दर्शनमा, शिव दर्शनमा। जय शङ्कर भोले बाबा।
मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। मैं विनती बारंबार करूं, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल काम है आठों याम रहे, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में। मैं विनती बारंबार करूं, रहे ध्यान तुम्हारे चरणों में। मिलता है सच्चा सुख केवल भगवान तुम्हारे चरणों में।
वासुदेवाय। वासुदेवाय, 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 वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। हरि बोल, हरि बोल, सबले हरि बोल। हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोलौँ। वैकुण्ठमा जानलाई मनको ढोका खोलौँ। हरि बोलौँ, हरि बोलौँ, सबले हरि बोलौँ। हरि बोलौँ, हरि बोलौँ, सबले हरि बोलौँ। वैकुण्ठमा जानलाई मनको ढोका खोलौँ। वैकुण्ठमा जानलाई मनको ढोका खोलौँ। पाउ त हाम्रा तीर्थ जाने हातले गर्ने दान। पाउ त हाम्रा तीर्थ जाने हातले गर्ने दान। कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। भगवान श्री कृष्ण भगवानको जय।
वन्दे पाशुपतं क्षेत्रं क्षेत्रमेव च मुक्तिक्षेत्रं च गच्छामि। पशुपति क्षेत्रको सम्झनामा सानो हुँदा पनि सुन्नुभयो होला धेरैले हुर्किँदाखेरि। आनी छोरिङ डोल्माले गाउनुभएको खेल्दै थिए बच्चाहरू। खेल्दै थिए बच्चाहरू रम्दै दिनभर, खेल्दै थिए बच्चाहरू रम्दै दिनभर, बनाउँदै चौरमा बालुवाको घर, हेर्दै पनि कति आहा चिटिक्कको घर, हेर्दै पनि कति आहा चिटिक्कको घर। साँझ पर्यो अँध्यारोले घेर्दै ल्यायो है, साँझ पर्यो अँध्यारोले घेर्दै ल्यायो है, बच्चाहरू आफ्ना घर लागे बिस्तारै, विरक्तिलो सुनसान भयो चौरै, विरक्तिलो सुनसान भयो चौरै, सिरी सिरी गुन्जियो है बतासको स्वर, सिरी सिरी गुन्जियो है बतासको स्वर, ढल्यो ल है ढल्यो ढल्यो बालुवाको घर, पहिरोमा परेसरी भिरपाखैको घर, पहिरोमा परेसरी भिरपाखैको घर। हेर्दा हेर्दै छैन घर कता गयो ला, हेर्दा हेर्दै छैन घर कता गयो ला, तिम्रो हो कि मेरो भन पानीको फोका, तिम्रो हो कि मेरो भन पानीको फोका, म आफै नै कसको कसको मलाई के को थाहा, म आफै नै कसको कसको मलाई के को थाहा, यति न हो बुझ्नुपर्ने अनित्यको रीत, यति न हो बुझ्नुपर्ने अनित्यको रीत, हृदयले सुन्नुपर्ने प्रकृतिको गीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हार यही बुझ्नेलाई जीत।
मेरो घरमा, मेरो घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी। मेरो घरमा उही बनमाली रास बिहारी, उही बनमाली रास बिहारी, अति तेजोमय कृष्ण मुरारी। उही बनवारी उही गिरधारी, उही बनवारी उही गिरधारी, मुरली मनोहर भव भयहारी।
प्रभुको हुन्छ सवारी मेरो घरमा, प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा। करले प्रभुको पूजा गर्छु, मनमा भक्ति उमारी। करले प्रभुको पूजा गर्छु, मनमा भक्ति उमारी। चरण प्रभुको प्रेमले भन्छु, देहको आँसु झारी। नयन दुवै तृप्ति खोला, नयन दुवै तृप्ति खोला, रुचि र रूप उतारी। आसुर मनले लीन बनेर, आसुर मनले लीन बनेर, जप्छु कृष्ण मुरारी। प्रभुको हुन्छ सवारी मेरो घरमा, प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा। मनमोहनले मन खिचेपछि मनकै भोग लगाउँछु। मनमोहनले मन खिचेपछि मनकै भोग लगाउँछु। जडतनको अब के को ममता, तन यो प्रभुमा चढाउँछु। तनको लोभ मदको अभिमान, धनको लोभ मदको अभिमान, अर्पण गर्छु पुकारी। अनि यो मेरो बंशीधरले, अनि यो मेरो बंशीधरले गर्छ सधैँ रखवाली। प्रभुको हुन्छ सवारी मेरो घरमा, प्रभुको हुन्छ सवारी, प्रभुको हुन्छ सवारी मेरो घरमा।
शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय प्रभु सोमेश्वराय, सोमेश्वराय प्रभु सोमेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। कोटेश्वराय प्रभु कोटेश्वराय, कोटेश्वराय प्रभु कोटेश्वराय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु, चरण कमल को दर्शन पाऊं, चरण कमल को दर्शन पाऊं, जन्म मरण को पाप बिसाऊं, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। हृदय कुञ्जमा राज गराई, प्रेम भक्तिको हार चढाई, हृदय कुञ्जमा राज गराई, प्रेम भक्तिको हार चढाई, नैवेद्यले पाउ पखालौं, जन्म जन्मको द्वेष छुटाऊं, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। प्रभुको माया अपरम्पार, भूल भुलैया सब संसार, प्रभुको माया अपरम्पार, भूल भुलैया सब संसार, आत्मज्ञानको ज्योति जगाऊ, तन मस मनको दूर भगाऊ, हे विश्व चराचर प्रभुको पास, निर्मल मन हो मन्दिर खास। विश्व चराचर प्रभुको पास, निर्मल मन हो मन्दिर खास। ऊँच नीचको भेद छुडाऊ, सबमा प्रभुको दर्शन पाऊँ। हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। चरण कमलको दर्शन पाऊँ, जन्म मरणको पाप बिसाऊँ। हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु।
भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। शीशमा गङ्गा बोकी शम्भो, शीशमा गङ्गा बोकी शम्भो, शान्तिको मार्ग देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। कण्ठमा बेरी बतायो। जटा सरी छ जटिल यो महिमा, माया जाल बुझायो। जटा सरी छ जटिल यो महिमा, माया जाल बुझायो। डमरू नाद बजाए तिमीले, डमरू नाद बजाए तिमीले, ब्रह्मको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। कण्ठमा बेरी बतायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। कण्ठमा बेरी बतायो।
हे मन पकृत कालीचरण, हे मन पकृत कालीचरण, हे मन पकृत कालीचरण।
छाडिदे झुठो भोग वासना, छाडिदे चञ्चलपन, छाडिदे झुठो भोग वासना, छाडिदे चञ्चलपन। यो भवसागर तारी उतार्ने पकृत काली चरण, हे मन पकृत काली चरण, हे मन पकृत काली चरण। बिर्सी काली विषयमा मात्र गर्दछ सुवर्थ रमन, बिर्सी काली विषयमा मात्र गर्दछ सुवर्थ रमन। राखी शक्ति कालीमा हरदम पकृत काली चरण, हे मन पकृत काली चरण, हे मन पकृत काली चरण। सम्झित काली शक्तिदायिनी सङ्कष्ट गर्छिन् हरण, सम्झित काली शक्तिदायिनी सङ्कष्ट गर्छिन् हरण। चरणै उनकै मुक्तिदायी पकृत काली चरण, हे मन पकृत काली चरण, हे मन पकृत काली चरण, हे मन पकृत काली चरण। जय काली।
श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 11औं अध्याय, द्वारकामा भगवानको स्वागत। श्री सूतले भन्नुभयो, आनर्त देश ज्यादै सम्पन्न थियो र त्यही द्वारकापुरी थियो। त्यहाँ पुगेर भगवानले त्यहाँका मानिसहरूको विरह वेदना शान्त गराउँदै आफ्नो पाञ्चजन्य नामको शङ्ख बजाउनु भयो। भगवानका राता ओठको लालीबाट त्यो सेतो शङ्ख बजेको बेलामा मानव रातो रङ्गको कमलमा बसेर राजहंसले मधुर गायन गरिरहेको जस्तो उहाँको करकमलमा शङ्ख शोभायमान भयो। भगवानको शङ्खको त्यो ध्वनिले संसारको भयलाई पनि भयभीत गराउँदछ। त्यसलाई सुनेर सारा प्रजा आफ्ना स्वामी श्रीकृष्णको दर्शनको लालसाले सहर बाहिर आए। भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ। उहाँ आफ्नो आत्मालाभबाट सदा सर्वदा पूर्ण काम हुनुहुन्छ। उहाँलाई कुनै प्रकारको कामना थिएन। तैपनि जसरी मानिसहरू बडो आदरले भगवान सूर्यलाई पनि बत्ती दिन्छन्, त्यस्तै अनेक प्रकारका वस्तु चढाएर प्रजाले श्रीकृष्णको स्वागत गरे। सबैको मुख प्रेमले प्रफुल्ल भयो। बालकले तोते बोलीमा आफ्नो बाबुसँग कुरा गरे जस्तै गरी तिनीहरूले हर्ष गदगद बोलीले सबैका सुहृद र संरक्षक भगवान श्रीकृष्णको स्तुति गर्न लागे। स्वामी हजुरको जुन चरण कमलहरूको वन्दना ब्रह्मा, शङ्कर र इन्द्रले गर्नुहुन्छ, जुन यो संसारमा कल्याण चाहनेहरूको निम्ति परम आश्रयस्थल छ, जसको शरण लिएपछि परम समर्थ कालले एउटा रौँसम्म पनि टेढो पार्न सक्दैन, हजुरको त्यही चरण कमललाई हामी सदा सर्वदा प्रणाम गर्दछौँ। हजुर विश्वको कल्याण गर्ने महापुरुष हुनुहुन्छ। हजुर नै हाम्रो माता, सुहृद, स्वामी र पिता हुनुहुन्छ। हजुर नै हाम्रा सद्गुरु र परम आराध्य देव हुनुहुन्छ। हजुरका चरणहरूको सेवाले हामी कृतार्थ भइरहेका छौँ। हजुरले नै हाम्रो कल्याण गर्नुहोस्। हजुरको दर्शन देवताहरूलाई पनि दुर्लभ छ, तर हामी यत्तिको भाग्यवान र हजुरको आफन्त छौँ कि प्रेमपूर्ण मुस्कान र स्नेहमय दृष्टियुक्त हजुरको त्यो समस्त सौन्दर्यको आश्रय स्वरूप मुख कमल सधैँ हेर्न पाइरहेका छौँ। कमल नयन श्री कृष्ण हजुर आफ्ना बन्धु बान्धवहरूलाई भेट्न हस्तिनापुर अथवा मथुरा सवारी हुँदा तपाईँ बिना हाम्रो एक एक क्षण कोटी कोटी वर्षा समान लामो हुन गयो। हजुर बिनाको हाम्रो दशा सूर्य बिनाको आँखा जस्तो हुन जान्छ। भक्तवत्सल भगवान श्री कृष्ण प्रजाको मुखबाट यस्तो वचन सुनेपछि आफ्नो कृपामय दृष्टिले उनीहरूमाथि अनुग्रह राख्दै द्वारकामा प्रवेश गर्नुभयो। जसरी नागले आफ्नो सहर भोगवती अथवा पातालपुरीको रक्षा गर्दछ, त्यस्तै भगवानको त्यो द्वारकापुरी पनि अतुलनीय पराक्रम भएका मधु, भोज, दशार, अर्ह, कुकुर, अन्धक र वृष्णिवंशी यादवहरूद्वारा सुरक्षित थियो। त्यो सहर सबै ऋतुका फल पुष्प आदिहरूबाट सम्पन्न थियो। त्यहाँ ठाउँ ठाउँमा पवित्र रुख तथा लहराहरूका कुञ्ज थिए। फलफुलका बगैँचाहरू, पुष्पवाटिकाहरू र टहल्नको निम्ति सुन्दर क्रीडावनहरू त्यहाँ बनेका थिए। तिनीहरूका बीच बीचमा सुन्दर सरोवर सुशोभित थिए, जसमा फुलेका कमलहरूको छटा अनौठो थियो। नगरका ढोकाहरू, महलका ढोकाहरूमा, सडकहरूमा भगवानको स्वागतको निम्ति पत्ताहरूका मालाहरू लगाइएका थिए र राम्रा राम्रा चित्रहरू बनाइएका थिए। चारैतिर चित्र विचित्र ध्वजा पताकाहरू फरफराइरहेका थिए। यसबाट ती ठाउँहरूमा घामको कुनै प्रभाव पर्दैन थियो। चौबाटो, ठुला ठुला सडकहरू, बजारहरू र फराकिला टोलहरू बढारेर सफा पारी सुगन्धित जल छर्किएको थियो। भगवानको स्वागतको लागि वर्षाइएका फलफुल, अक्षता, आँकुरा चारैतिर छरिएर रहेका थिए। घरहरूको ढोका ढोकामा दही, अक्षता, फल, उखु, जल कलश, उपहारका वस्तुहरू र धूप दीप आदि सजाइएका थिए। उदार शिरोमणि वसुदेव, अक्रूर, उग्रसेन, अद्भुत कर्म गर्ने बलराम, प्रद्युम्न, चारुदेश तथा जाम्बवती नन्दन साम्बलाई आफ्ना प्रियतम भगवान श्रीकृष्णको आगमनले यतिको आनन्दित तुलायो कि तिनीहरूले शयन, आसन र भोजन आदि आवश्यक कार्य पनि छोडे। प्रेमको आवेगले तिनीहरूको हृदय ढुकढुक गर्न लाग्यो। मङ्गल शकुनको निम्ति एउटा श्रेष्ठ गजराजलाई अघि लगाएर स्वस्ति पाठ गरिरहेका बाहुनहरूलाई साथमा लिएर माङ्गलिक सामग्रीहरूले सुसज्जित भएर उनीहरू गए। शङ्ख र बिगुल आदि बाजा बज्न लागे र वेद ध्वनि हुन लाग्यो। ती सब अत्यन्त हर्षित भएर ठुला ठुला रथहरूमा चढेर बडो आदरपूर्वक भगवानको स्वागत गर्न हिँडे। साथै भगवानको दर्शनको निम्ति उत्सुक भएका कुण्डलहरूको कान्ति गालामा पर्नाले राम्रा देखिएका श्रेष्ठ बाराङ्गनाहरू पालकीहरूमा चढेर भगवानलाई स्वागत गर्न हिँडे। धेरै नट र नर्तकीहरू, गवैयाहरू, वीरताको बखान गर्ने सुतहरू, मागध र बन्दीहरूले भगवान श्रीकृष्णको अद्भुत चरित्रको गायन गर्दै हिँडे। भगवान श्रीकृष्णले नाता कुटुम्बहरू, नागरिकहरू र सेवकहरूलाई यथायोग्य बेग्ला बेग्लै भेटेर सबैको सम्मान गर्नुभयो। कसैलाई शिर झुकाएर प्रणाम, कसैलाई बोकेर अभिवादन, कसैलाई हृदयमा लगाई, कसैलाई हात मिलाई, कसैतिर हेरेर मुस्काई र कसैलाई प्रेमपूर्ण दृष्टिले हेरेर अभिवादन गर्नुभयो। जसको जे इच्छा थियो उसलाई त्यही वरदान दिनुभयो। यस प्रकार चाण्डाल पर्यन्त सबैको सत्कार गर्नुहुँदै गुरुजन, सपत्नीक ब्राह्मण र बुढापाकाहरूको आशीर्वाद ग्रहण गर्दै बन्दीहरूको बिरुदावली सुन्दै सबैको साथमा भगवान श्रीकृष्ण नगर प्रवेश गर्नुभयो। शौनकजी, भगवान राजमार्गबाट सवारी भएको बेला द्वारकाका कुलकामिनीहरू भगवान दर्शनको परमानन्द लुट्न आफ्ना आफ्ना बार्दलीमा चढे। भगवानको वक्षस्थल मूर्तिमान सौन्दर्य लक्ष्मीको निवासस्थान हो। उहाँको मुखारविन्द आँखाहरूद्वारा पिइने सौन्दर्य सुधाले भरिएको पात्र हो। उहाँका भुजाहरूले लोकपालहरूलाई पनि शक्ति दिन्छन्। उहाँको चरण कमल भक्त परमहंसहरूको आश्रय हो। भगवानको यो छविलाई द्वारकावासीहरू नित्य निरन्तर निहालेर हेरिरहन्छन्, तापनि शोभाधाम भगवान श्रीकृष्णको दर्शनले तिनीहरूको आँखा एक क्षणलाई पनि तृप्त हुँदैन। उहाँको दर्शनको लालसा पल पलमा बढेरै जान्छ। द्वारकाको राजपथमा भगवान श्रीकृष्णको अद्भुत झाँकी थियो। माथितिर सेतो छत्र ओढाइएको थियो, सेतै चौर हम्किएको थियो, चारै तर्फबाट पुष्प वर्षा भइरहेको थियो। उहाँको शरीरमा पीताम्बर, गलामा वनमाला धारण गर्नुभएको थियो। यी सब वस्तुले गर्दा घनश्याम श्रीकृष्ण कालो मेघलाई एकैसाथ सूर्य, चन्द्रमा, इन्द्रधनु र बिजुलीले शोभायमान गरेको हो कि जस्तै शोभायमान हुनुभएको थियो। भगवान सबभन्दा पहिला आफ्ना मातापिताको महलतर्फ जानुभयो। त्यहाँ उहाँले बडो खुसीले देवकी आदि सातैजना आमाहरूको चरणमा शिर राखेर प्रणाम गर्नुभयो। आमाहरूले आफ्ना हृदयमा लगाएर काखमा बसाए।
त्यसबेला स्नेहवश तिनीहरूको स्तनबाट दुधको धारा बग्न लाग्यो। तिनीहरूको हृदय हर्ष विह्वल भयो। तिनीहरूले आनन्दको आँसुले उहाँको अभिषेक गर्न लागे। आमाहरूको आज्ञा लिएर उहाँ भोगका सबै सामग्रीहरूले परिपूर्ण आफ्नो अतुलनीय भवन जानुभयो। उहाँका 16,108 पत्नीहरूको अलग अलग महल थिए। आफ्ना प्राणनाथ भगवान श्रीकृष्ण धेरै दिनपछि घरमा सवारी भएको देखेर रानीहरूको हृदयमा ठुलो आनन्द भयो। उहाँलाई आफ्नो नजिक देखेर तिनीहरू एकाएक ध्यान छोडेर उठे। तिनीहरूले आसन मात्र होइन, भगवान प्रवासी भइबक्सिँदा लिइराखेका व्रतलाई पनि त्यागे। त्यस बेला तिनीहरूको चेहरा र आँखा लज्जाले छाएका थिए। भगवानप्रति तिनीहरूको भाव बडो गम्भीर थियो। तिनीहरूले पहिले मनले अनि आँखाले, त्यसपछि छोराको चाहनाले शरीरले उहाँलाई आलिङ्गन गरे। शौनकजी, त्यसबेला तिनीहरूको आँखामा छल्केर आएको प्रेमको आँसुलाई तिनीहरूले सङ्कोचवश रोके तैपनि विवश भएर आँसु झरिहाल्यो। भगवान श्रीकृष्ण एकान्तमा सधैँ तिनीहरूसँगै राज हुन्छ तापनि उहाँको चरण कमल पाइला पाइलामा सधैँ नयाँ भान पर्दछ। स्वभावैले चञ्चल लक्ष्मीले त उहाँलाई एकछिन पनि छोड्दिनन् भने उहाँबाट कुन स्त्रीलाई तृप्त हुन सक्ला? जस्तो वायुले बाँसहरूलाई परस्पर ठक्कर खुवाएर दावानल पैदा गरेर बाँसलाई नै जलाइदिन्छ, त्यस्तै पृथ्वीका भार भएर रहेका शक्तिशाली राजाहरूलाई परम्परामा फुट गराएर आफूले शस्त्र ग्रहण नगरिकन कैयौँ अक्षौहिणी सेनासहित एकलाई अर्कोबाट श्रीकृष्णले मार्न लगाउनुभयो। यसपछि आफू आराम हुनुभयो। साक्षात् परमेश्वरले आफ्नै लीलाले मनुष्यलोकमा अवतार लिनुभएको थियो र हजारौं रमणी रत्नहरूसँग बसेर मानिसले जस्तै क्रीडा गर्नुभएको थियो। जसको निर्मल र मधुर हाँसोले उहाँको हृदयको उन्मुक्त भावहरूलाई सूचित गर्दथ्यो, जसको लजालु दृष्टिको चोटले बेसुरी भएर विश्वविजयी कामदेवले पनि आफ्नो धनु परित्याग गरेका थिए, जसको इन्द्रियहरूमा कमनीय कामिनीहरूले आफ्नो काम विलासद्वारा अलिकति पनि क्षोभ पैदा गर्न सकेनन्, त्यस्तो अनङ्ग भगवान श्रीकृष्णलाई संसारका मानिसहरू आफू सरहकै काम गरेको देखेर आसक्त सम्झन्छन्। यो तिनीहरूको मूर्खता हो। तिनीहरूले भगवानको स्वरूपलाई जान्दैनन्। प्रकृतिमा रहेर पनि त्यसको गुणबाट लिप्त नहुनु भगवानको भगवत्ता हो। त्यस्तै भगवानको योगमायाबाट मोहित ती स्त्रीहरूले पनि भगवानको मधुर व्यवहारबाट मुग्ध भएर उहाँलाई आफ्नो वशमा भएको र आफ्नो एकान्त सेवी नै सम्झे। अहङ्कारको वृत्तिले अन्तर्यामी ईश्वरलाई आफ्नो धर्मले युक्त सम्झन्छ। त्यस्तै आफ्ना स्वामी श्रीकृष्णको ऐश्वर्यमय रूपलाई नजानेर तिनीहरूले यस्तो सम्झेका हुन्। इति। ओम नमो भगवते वासुदेवाय।
आनन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी।
त्वमेव माता बन्धु सखा त्वमेव, त्वमेव त्वमेव, त्वमेव
सर्वं मम देव देव।
त्वमेव सर्वं
मम देव देव।
ॐ द्यौ शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु।
ई प्रसाद।
ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। लक्ष्मी।